आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, परम्परागत मिठाई खोज्दै हुनुहुन्छ? ल आउनुहोस्, हामी तपाईँलाई मिठाईको भण्डार नै खुला गरिदिन्छौँ। यस्तै आकर्षक नारा दिएको छ आँगन ब्रान्डको मिठाईमा। तर यदि तपाईँ आँगन ब्रान्डको मिठाई खाँदै हुनुहुन्छ भने एकचोटि सोच्नुहोस्। पशुपति फुड्स प्रालीको उत्पादन आँगन ब्रान्डको मिठाईको प्रयोगशाला परीक्षण गर्दा दिसा पिसाबमा पाइने कोलिफर्मको जीवाणु पाइएको छ। कोलिफर्म जीवाणुले मानव स्वास्थ्यमा के असर गर्छ र के होला कारवाही जनस्वास्थ्यमा खेलवाड गर्नेलाई? आँखै अगाडि जेरी पकाएर सफा भएको देखाउने आँगन ब्रान्डको अन्य खानेकुरा भने स्वस्थ भान्सामा किरा र झिँगा पाकिरहेको तेलमा पाक्ने गरेको पाइएको छ। अझ आकर्षक रूपमा राखिएको खुवामा दिसा पिसाबमा पाइने जीवाणु कोलिफर्म पाइनुले आँगन ब्रान्डले उपभोक्ताको स्वास्थ्यमा कसरी खेलवाड गरिरहेको छ भन्ने प्रश्न भएको छ।
मिठाईको दुनियाँमा आँगन एक बहुचर्चित ब्रान्ड। मिठाईको बजारमा मिठाई र आँगन एक अर्काका परिपूरक जस्तै, अनि अहिलेसम्म आँगनले बनाएको मिठाईमा सबैको विश्वास पनि। तर विडम्बना, आँगन ब्रान्डको मिठाईमा दिसा पिसाबमा पाइने कोलिफर्मको जीवाणु भेटियो भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्ला, तर अचम्ममा नपर्नुहोस्, हो यो वास्तविक हो। राजधानी काठमाडौँ लगायत नेपालको केही सहरमा चर्चित ब्रान्ड बन्न सफल आँगन ब्रान्डको मिठाईको प्रयोगशाला परीक्षणमा कोलिफर्म जीवाणु भेटिएको हो, जसले यो प्रश्न पार्छ आँगनले बनाउने मिठाईमा निश्चय नै कैफियत छ र आँगनले बनाउने मिठाई खाँदा सतर्क हुनुपर्छ, नत्र तपाई हामीको स्वास्थ्यमा गम्भीर असर पर्छ।
प्रयोगशाला परीक्षण गर्दाखेरि त्यहाँ केही सूक्ष्म जैविक चाहिँ मापदण्ड चाहिँ हुन त मिठाईको लागि भनेर बेग्लै मापदण्ड त हाम्रो छैन, तर अरू अरू खाद्यवस्तुको पनि मापदण्डको आधारमा हेर्ने हो भने त्यो चाहिँ सूक्ष्म जीवाणुहरू, कीटाणुहरू चाहिँ त्यो तोकिएको मापदण्डहरू अरू अरू खाद्यवस्तुको लागि तोकिएको मापदण्डभन्दा चाहिँ त्यो बढी पाइएको देखिन्छ। र पानीबाट यो प्राकृतिक रूपमै आउने कीटाणुहरू हुन्, त्यो चाहिँ सरसफाइको चाहिँ त्यो सूचक हो। सरसफाइको अवस्था राम्रो छैन, त्यहाँ चाहिँ नराम्रो कुराहरू पनि हुनसक्छ, त्यहाँ रोगका कीटाणुहरू पनि हुने सम्भावना छ भन्ने हिसाबले त्यसलाई हामी लिने खालको चाहिँ त्यो कोलिफर्म भन्छ। पाइको सूचक भए पनि त्यो चाहिँ मापदण्डमा मान्दा माथि गइसकेपछि त्यो खानको लागि उपयुक्त हुँदैन।
केही समय अघि पाटन औद्योगिक क्षेत्रमा पशुपति फुड्स प्रालीको उत्पादन आँगनको मिठाईमा सरकारी टोलीले अनुगमन गर्दा फोहोर भेटियो अनि नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइयो। आँगन मिठाईको खुवाको ल्याब परीक्षण गर्दा 16,000 कोलिफर्म भेटियो। प्रशोधित खाद्य पदार्थमा कोलिफर्मको मात्रा 0 हुनुपर्छ, तर मिठाईमा हानिकारक कोलिफर्म भेटिएपछि आँगन ब्रान्डको उत्पादनमाथि प्रश्न चिन्ह खडा भएको छ।
विभागको समितिको टोलीबाट चाहिँ आँगनको यो पशुपति यो प्रडक्टमा चाहिँ अनुगमन गरेको थियो र त्यहाँ चाहिँ अब मिठाई बनाउने ठाउँमा मिठाई बनाउने व्यक्तिहरूले प्रयोग गर्ने कपडाहरू पनि सफा नदेखिएको र त्यो एप्रोनहरू लाउनु पर्ने त्यो पनि नलगाएको, हातमा पन्जाहरू लाउनु पर्ने त्यो पनि नलगाएको स्थिति र बनाउने ठाउँहरू पनि फोहोर पाएको थियो र साथै त्यहाँबाट चाहिँ मिठाई बनाउने खुवाहरू केही चाहिँ परीक्षणको लागि लिएर आएको पनि थियो र त्यो परीक्षण हामीले चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागमा परीक्षण गर्न पठाउँदाखेरि चाहिँ त्यसमा क्लोरोफर्मको मात्रा चाहिँ बढी भनेर हामीलाई चाहिँ प्रतिवेदन आएको अवस्था छ।
ल अब यो पनि हेर्नुहोस्, यो तेलमा स्याउ स्याउ किरा पाकिरहेको छ अनि झिङ्गा पनि सँगै पाकिरहेको छ। तर किरा र झिङ्गा सँगै पाकेका खाना हामी आँगनको मझेरीमा बसेर कति मिठो गरी खान्थ्यौँ। अब ल हेर्नुहोस् त, आँगनको मिठाई कति हानिकारक रहेछ। राजधानीको चोक चोकमा रेस्टुरेन्ट खोलेर उपभोक्ता लोभ्याइरहेको आँगनले मिठाई, बेकरी, खाना र खाजाका माध्यमबाट मोटो नाफा आर्जन गरिरहेको छ। राजधानीमा मात्र होइन, विराटनगर र पोखरामा समेत शाखा कार्यालय मार्फत उपभोक्ता तानिरहेको आँगनले राज्यले तोकेको सामान्य मापदण्ड समेत पुरा गरेको छैन। आँगनमै जेरी पकाउँछ, देख्नलाई सफा सुग्घर नै लाग्छ। क्याफे त झन आनन्ददायक नै देखिन्छ, तर आँगनले जहाँ मिठाई, खाना र खाजा पकाउँछ त्यो ठाउँ कुनै पनि हिसाबले स्वास्थ्यवर्धक छैन। मिठाईसँगै किरा र झिँगा पाक्ने ठाउँ कसरी स्वास्थ्यवर्धक? मिठाई राखिएका डब्बा पनि यस्तो देख्दै घिन लाग्दा छन्। माझेर राखिएका भाँडामा पनि झिँगा भन्किरहेका छन्। जताततै फ्यालिएका सामानले आँगनको भान्साघर हो भन्ने विश्वास गर्नै गाह्रो हुन्छ। भारतमा बिकानेर भेला ब्रान्डले चर्चित आँगन नेपालमा पशुपति फुड इन्डस्ट्रिज कम्पनीको नाममा सञ्चालनमा आएको हो। राजधानीको न्यु रोड, त्रिपुरेश्वर पुतली सडक, जैन भवनमा आँगनका क्याफेहरू सञ्चालित छन्। यसैगरी विराटनगर र पोखरामा शाखा विस्तार नै भएको छ भने भाटभटेनी सुपर स्टोरदेखि साना साना स्टोरमा समेत आँगनमा बनेको आलु चिप्स, मिठाई र अन्य प्याकिङ गरिएका खानेकुरा बिक्री वितरण हुँदै आएको छ। आलुको चिप्स पाकिरहेको यो तेल पनि खानाको लागि कतिको स्वास्थ्यकर छ भन्ने प्रश्न आँगनका क्रियाकलापले उब्जाएको छ। झिङ्गा परेको तेल र घिउ पुनः प्रयोग गर्ने आँगनले चिप्स बनाएको तेल एक पटकको लागि मात्रै प्रयोग गर्छ भनेर कसरी विश्वास गर्ने? यो त सिधै उपभोक्ताको ज्यान लिने काम हो अनि निहित फाइदाको नाममा घृणित कार्य पनि। आम उपभोक्ताको भोकसँगै स्वास्थ्यसँग प्रत्यक्ष खेलवाड गर्ने आँगनलाई अब राज्यले कारवाहीको दायरामा ल्याउने कि नल्याउने? कोलिफर्म जस्तो जीवाणु भेटिँदा पनि आँगनलाई किन खुल्लमखुल्ला व्यापार गर्न दिइरहने? के यी व्यापारीलाई कानुन लाग्दैन? अहिले आम उपभोक्ता यही प्रश्न गर्दैछन् राज्य सञ्चालकहरूलाई। हामी पनि भन्छौँ, यस्तो बेइमानी गर्ने व्यवसायीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र यस्ता गैरकानुनी व्यवसाय बन्द हुनुपर्छ।
भारतको चर्चित ब्रान्ड बिकानेर भेलाको नेपाली संस्करणको रूपमा नेपालमा आँगन ब्रान्ड सञ्चालनमा छ। राजधानीमा मात्रै 4वटा शाखा सञ्चालन गरिरहेको आँगन ब्रान्डले विराटनगर र पोखरामा पनि शाखा विस्तार गरेको छ। तर आँगनले यसरी शाखाहरू सञ्चालन गरिरहँदा उसको उपभोक्ता ठग्ने कायदा भने अलि फरक तरिकाको रहेछ। खुवाको नाममा पिठो मिसाउने साथै कोलिफर्म जस्ता जीवाणुहरू आफ्नो उत्पादनमा हुँदा समेत निर्धक्क भएर कसरी बेच्न सक्यो आँगन ब्रान्डले उपभोक्तालाई मिठाई। तर यस्तो बदमासी हुँदा पनि किन खुल्लम खुल्ला आँगनलाई व्यापार गर्न दिइँदैछ? कतै रकमी चलखेल त छैन आँगन ब्रान्ड र नियामक निकायबीच? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पशुपति फुड्स प्रालीको उत्पादन आँगन ब्रान्डको मिठाईले उपभोक्ताको स्वास्थ्यमा गरेको खेलवाड र यसलाई कारवाहीमा नियामक निकायले अपेक्षित रूपमा लिन नसकेको पहल कदमीको विषयमा केन्द्रित भएका छौँ। स्वस्थकर खाना पकाएर उपभोक्तालाई बिक्री गर्नुपर्ने दायित्व आँगन ब्रान्डले पुरा नै गरेको छैन। रेस्टुरेन्टमा एउटा दृश्य देखिन्छ जुन सफा र स्वस्थकर लाग्छ, तर उसले खाना पकाउने भान्सा भने फोहोर र झिँगा भन्किएको छ।
अझ उसको उत्पादनमा दिसा पिसाबमा पाइने मानव स्वास्थ्यलाई हानि गर्ने जीवाणु समेत पाइन्छ भने योभन्दा गम्भीर त्रुटि के हुन सक्छ? किन भयो यस्तो? के खानाको व्यापार गर्नेले गुणस्तरको खाना पस्कनु पर्दैन? र यस्तो बदमासी गर्नेलाई अझ खुल्लम खुल्ला व्यापार गर्न किन दिइरहेको छ नियामक निकायले?
यो आँगनले आफ्नो वेब पोर्टलमा राखेको विषयवस्तुको दृश्य हो। उसले आफ्नो वेब पोर्टलमा भनेको छ, आँगनको आधुनिक उत्पादन कक्ष ललितपुरको पाटन औद्योगिक क्षेत्रमा छ र आफ्नो उत्पादन कक्ष परम्परागत तथा उच्च प्रविधिको रहेको जनाएको छ। उसले आफ्नो पेजमा भनेको छ, उत्पादन कक्ष अर्थात् भान्सामा बनाइने वस्तुहरू उच्च निगरानीमा बनाइन्छ, त्यसैले गुणस्तरीय छ। ल यहाँ हेर्नुहोस् त, यही हो आँगनले आफ्नो पेजमा भनेको आधुनिक उत्पादन कक्ष, जहाँ उसले उच्च कोटिको प्रविधि समेत रहेको उल्लेख गरेको थियो। तर यो भान्सामा कुनै खाले उच्च प्रविधि प्रयोग गरेको देखिएन। बरु मिठाई पाक्ने तेल र घिउमा अनगिन्ती किरा र झिङ्गा पाकिरहेका थिए। अखाद्य तेलमा पकाइँदै गरेको चिप्स र फोहोर डब्बामा मिठाई राखिएको देखियो। आँगनले आफ्नो वेब पोर्टलमा अनुसन्धान र विकासको माध्यमबाट विभिन्न खाले मिठाई तथा खाजा अनि खानाको परिकारलाई उच्च गुणस्तरको बनाइने दावी पनि गरेको छ। उसको भनाइमा उच्च कोटिको गुणस्तरीय मिठाई पकाउने स्थान हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरको मिठाई बनाउने स्थान के यस्तै हुनुपर्ने हो? अझ आँगनले त पोर्टलमा नेपालको कानुनको परिपालना गर्दै गुणस्तरीय, कीटाणुरहित तथा स्वास्थ्यवर्धक मिठाई र खाजा खानाको सेवा दिइरहेको उल्लेख गरेको छ। तर उसले भने जस्तो सेवा दिनको लागि खाना पकाउने भान्सा नै उसले भने जस्तो छैन। न यो भान्सामा कुनै प्रविधि प्रयोग गरेर कीटाणुरहित नै बनाइएको छ, न उच्चस्तरीय प्रविधि नै अपनाइएको देखिन्छ। कीटाणुरहित भएको भए यो भान्सामा झिङ्गा पनि नआउनु पर्ने हो, तर यहाँ त माझेर सफा गरिएको भाँडामा नै झिङ्गा भन्किरहेका छन्, जसको कारण विभिन्न जीवाणुको सङ्क्रमण आँगन ब्रान्डको मिठाईमा भएको पत्ता लागिरहेको छ।
त्यो प्रतिवेदन हेर्दाखेरि त्यस्तो देखेँ। अब पिठो मिसाउनु हुन्छ हुँदैन भनेर त्यसको मापदण्ड छैन, तर सामान्यतया दुधका मिठाईहरूमा पिठो नमिसाउने गरिन्छ, पिठो मिसाइँदैन र कतिपय चिजहरू पिठो मिसाएर पनि बनाइन्छ। त्यसो हुनाले यसको बारेमा चाहिँ यसै भन्न सकिँदैन। पिठोले अब त्यो गुणस्तरमा त त्यसले कम आउँछ, तर मुख्य समस्या अथवा हाम्रो चाहिँ चासोको विषय भनेको चाहिँ यो त्यसमा भएको सूक्ष्मजीवहरू, त्यसमा ढुसीको पनि केही चाहिँ गणनाहरू छ। अब त्यो मापदण्डहरू अरू खाद्यवस्तुको लागि तोकिएको मापदण्डलाई हेर्ने हो भनेदेखि त्यो पनि अलिक बढी नै छ, ढुसीको मात्राहरू छ।
आँगनमै जेरी पकाएर ग्राहक तानिरहेको उसको मजेरी जति सफा देखिन्छ त्यति नै फोहोर छ आँगनको पकवान पकाउने ठाउँ। बस्ने ठाउँ त सफा चाहिन्छ नै, पकाउने चुलो भएको स्थान त झनै सफा हुनुपर्ने हो। तर आँगनले यति सामान्य जिम्मेवारी पनि पुरा गरेको पाइएन। अझ सजाएर बिक्री वितरणको लागि राखिएको सामग्रीमा त प्रयोगशाला परीक्षण प्रतिवेदनले कोलिफर्म जीवाणु रहेको देखायो।
भनेको चाहिँ स्वास्थ्यलाई हानि गर्ने, स्वास्थ्यमा गम्भीर असर पुर्याउने खालकै जीवाणु हो भन्ने मैले बुझेको छु र सुनेको हो। अब म चाहिँ विशुद्ध प्रशासनिक मान्छे परेँ र अब त्यसले चाहिँ मान्छेहरूमा चाहिँ अब झाडा पखालादेखि लगायतका गम्भीर खालको रोगहरू निम्त्याउँछ। जस्तै पानीमै पनि, पिउने पानीमै पनि क्लोरोफर्म चाहिँ हुनु हुँदैन भन्ने हो। र अब उसलाई चाहिँ त हामीले अब कारवाही गर्ने, त्यसलाई चाहिँ अब हाम्रो तर्फबाट त्यहाँ चाहिँ अब सुधार गर्नुपर्ने कुराहरूको निर्देशन त्यही बखत पनि दिएको छ। र त्यस अलावा अब यो चाहिँ क्लोरोफर्म देखिएको सम्बन्धमा अब सबैलाई न्यायिक मतलब निर्णय दिने अधिकार क्षेत्र भनेको अदालतमा हुन्छ। हामी चाहिँ अब यो विषयलाई लिएर अदालतको चाहिँ ढोका घचघच्याउने काम गर्छौँ।
यसरी उपभोक्तालाई आकर्षक नारा दिएर ठग्ने आँगन ब्रान्डलाई कारबाहीको निम्ति आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अदालत जाने तयारी गरेको छ। तर बिक्री वितरण बन्द गरेर पनि अदालत जान सक्ने अधिकार भएको विभागले बिक्री वितरणमा छुट दिँदै अदालतको सहारामा जानुमा कतै आँगन ब्रान्डलाई कमभन्दा कम कारबाही दिलाउन यस्तै नियामक निकायहरू नै लागेका त होइनन् भनी प्रश्न गर्ने आधारहरू प्रशस्त देखा परेका छन् त्यहाँ।
आँगनले खानामा तपाईलाई सन्तुष्ट त पार्न सक्ला, तर उसले स्वस्थकर खाना भने दिँदैन भन्ने प्रष्ट भएको छ। केही समय अघि आँगनको मिठाई र अन्य पकवान पकाउने ललितपुरको पाटन औद्योगिक क्षेत्रको भान्सामा झिँगा र किराहरूसँगै ती खाना र मिठाई पाकिरहेको पाइएको थियो। सोही समयमा लिइएको नमुना परीक्षणको प्रयोगशाला रिपोर्टमा कोलिफर्म जीवाणु पाइएको हो। नेपालीमा एउटा भनाइ छ, चम्किने सबै हिरा हुँदैनन्। आँगन ब्रान्डले साँच्चै हिरा जस्तै चम्काएर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। उपभोक्तालाई ठग्ने आँगन जस्ता धेरै उत्पादनहरू छन्, तर अनुगमनको नाटक गरिन्छ र मुद्दा दर्ता गर्ने समयमा नै फितलो बनाएर पेश गर्ने गरेका धेरै उदाहरणहरू पनि छन्। आँगन ब्रान्डको यत्रो बदमासी हुँदा पनि आफूले पाएको अधिकारको प्रयोग नगरी नियामक निकायले खुल्लम खुल्ला व्यापार व्यवसाय गर्न दिँदै कानुनी प्रक्रियामा गएको देखाउनुले हाम्रा नियमनकारी निकाय नै आँगनको बदमासीको साक्षी भएको भान हुन्छ। किन सधैँ बदमासी गर्ने र उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई यी र यस्तै चलखेल गर्दै छोडिन्छ? यो अवस्था कहिलेसम्म?
आँगन ब्रान्डले जुन किसिमको बदमासी गरेको छ, यसले बजारलाई त्रासमा त राखेको छ नै र आँगनको उत्पादक कम्पनी पशुपति फुड्स प्रालीलाई हदैसम्मको कारबाही गर्नुपर्ने आवाज उत्तिकै छ। तर सरकारले नै अपराधीलाई बचाउने प्रपञ्च गरेको उदाहरण पनि धेरै छन्। सरकारी वकिलहरू नै अपराधीलाई कमजोर अभियोग लगाएर उन्मुक्ति दिलाउनेतर्फ लागेको यसअघिको उदाहरण आँगनलाई कारबाही गराउने हकमा लागू नहोस्। खुर्सानी, बेसार र मसलामा काठको धुलो मिसाइएको र तोकिएको मापदण्ड पुरा नगरेको भएमा सरकारी वकिलले नै काठको धुलोको मानव स्वास्थ्यमा कुनै असर नगर्ने भएकाले भन्दै उल्टै अपराधीलाई कम सजाय हुने अथवा कम जरिवाना हुने बनाउँछन्। यसरी कमजोर बनाइएका मुद्दामा सबैभन्दा ठुलो हात सरकारी वकिलको हुन्छ, जसका कारण अपराध गर्ने व्यक्ति 25,000 जरिवाना तिरेर सजिलै उम्कन्छन्। उपभोक्ताको जीवनमाथि खेलवाड गर्नेलाई उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार अभियोग लगाउन सकिने व्यवस्था हुँदाहुँदै कालोबजारी तथा केही सामाजिक अपराध र सजाय ऐन अनुसार मुद्दा दायर गरिँदा मुद्दा स्वत कमजोर बन्न जान्छ। उपभोक्ता हित संरक्षण ऐन अनुसार दोषी ठहरिएमा 15 वर्षसम्म कैद सजाय हुन्छ। तर यहाँ सरकारी वकिलहरू स्वयं अपराधीसँग मिलेर कम सजाय र कम जरिवाना तिरेर उम्कने खालको कमजोर मुद्दा बनाउँछन्। त्यही भएर अभियुक्त 25,000 जरिवाना तिरेर सजिलै उम्कन्छन्। बढीमा बढी 2 वर्षको।